र आज चाहिँ म तपाईहरुलाई एउटा मेरो एकजना मामाको फार्ममा चाहिँ भिजिट गर्न लाँदैछु है साथीहरू। हेर्नु होला, एकदम रमणीय ठाउँ छ। यहाँ नजिकै बङ्गुर फार्म छ है साथीहरू। ल हेर्नुस् है। नमस्ते नमस्ते नमस्ते, सन्तोष अम्बुले राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते साथीहरू। र जतिले पनि यो सन्तोष अम्बुले राई युट्युब च्यानल हेर्नुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र यो सन्तोष अम्बुले राई युट्युब च्यानलमा अपलोड गरिएका भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है साथीहरू। तपाईहरुको थोरै 10-15 मिनट टाइम खर्च्याएर भए पनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अब आज विशेष गरेर अब म चाहिँ विगत 6-7 वर्ष अगाडिदेखि यो पाखरिबासे कालो बङ्गुर व्यवसायी, वैदेशिक रोजगारबाट फर्किसकेपछि चाहिँ मैले सुरु गरेको व्यवसाय र तपाईहरुलाई दैनिक रूपमा विशेष गरेर यही पाखरिबासे कालो प्रजातिको बङ्गुरहरूको नै मैले चाहिँ भिडियो गरेर तपाईहरुलाई जानकारी गराउने गर्दछु। र विशेष गरेर आज म चाहिँ यहाँ हाम्रो मामाको फार्ममा चाहिँ आएर तपाईहरुलाई चाहिँ अब जानकारी गराउनको लागि चाहिँ म यहाँ भिडियो गरिराखेको अवस्था छ साथीहरू। अब यो चाहिँ हेर्नुस्, अब मैले यहाँ मामासँग बुझेको यो प्योर कालो पाखरिबासे, तपाईको यसको ब्रिड चाहिँ भनेको फेरि हेम्सार, ड्युरो, ल्यान्डेस, यो तीनवटा प्रजातिको बङ्गुरहरूको चाहिँ सिमेनलाई चाहिँ फ्युजन गरेर बनाइएको एआईको माध्यमबाट पाखरिबास अनुसन्धान केन्द्रबाट चाहिँ उत्पादन गरिएका बङ्गुर उहाँले चाहिँ पाखरिबास फार्मबाट ल्याउनु भएको। यो लगभग 3 वर्ष भयो यसको एज। यसको हाइट चाहिँ मामालाई मैले सोधेको, उहाँले चाहिँ 8 फुट छ भन्नुभयो। पुछारसम्म चाहिँ लम्बाइ 8 फुट छ, पक्कै पनि छ, 6 फिटै छ है मामा यसको शरीर मात्रै पनि। यो चाहिँ कन्फर्म छ है, एकदम भयङ्कर छ। अब धेरै मान्छेले राँगा जत्रो राँगा जत्रो राँगा जत्रो बङ्गुर भनेर चाहिँ मैले युट्युबतिर देखाएको थिएँ। आज मेरो पालो तपाईँहरूलाई राँगा जत्रै मैले चाहिँ देखाउँदैछु है। ल हेर्नुहोस्, मजाले निहालेर हेर्नुहोस् है साथीहरू। र विशेष गरेर अब पाठापाठी पाखरिबासे कालो बङ्गुरको पाठापाठी धेरै साथीहरूले देश विदेशबाट फोन गर्नुहुन्छ मेरो भिडियोलाई हेरेर। त्यो भएको कारणले आज सर अब मेरोबाट म त्यति ठुलो पालेको छुइनँ होइन, 4-5वटा माउ छ। अनि मैले चाहिँ यो हाम्रो मामाकोबाट हामीले चाहिँ अब कति माउहरू मेरैबाट पनि ल्याउनुहुन्छ, मैले लान्छु होइन। त्यो भएर तपाईँहरूलाई सर यो फार्ममा चाहिँ भिजिट गराउँदैछु पाखरिबासे कालो बङ्गुरको। र पाठापाठी मजाले उत्पादन भइरहेको छ आजभोलि। ल हेर्नुहोस्, माउहरू यस्तो छ साथीहरू। यी अब तपाईँहरूलाई म एकछिन चारो कसरी बनाइन्छ, के के चारो बनाइन्छ भनेर पनि देखाउनेछु साथीहरू। ल यो बिर हो, यो चाहिँ भर्खर यो पाखरिबास फार्मबाटै ल्याउनु भएको उहाँले। यो हुर्किँदै गरेको बिर हो। अब यो पोथीमा प्रयोग गर्न सकिन्छ आवश्यक परेको खण्डमा। ल एकदम ल हेर्नुहोस् है, प्योर कालोबाट यस्तो छ है साथीहरू। मजाले झार खाइराखेको अवस्था छ। त्यो भएको कारणले तपाईँहरूले जति पनि पाठापाठी चाहिँ पाखरिबासे कालो बङ्गुरको माग्नुहुन्छ, हामी एकदम सुपथ तरिकाले प्योर हामी चाहिँ पाखरिबासे कालो बङ्गुरको पाठापाठी तपाईँहरूलाई उपलब्ध गराउँछौँ। ल हेर्नुहोस्, हाम्रो मामा आइराख्नु भएको छ। झारहरू यस्तो ल दामी तरिकाको यी पाठाहरू जन्मिराखेको अवस्था छ पुरै। अब लगभग 1 महिनामा चाहिँ पाठाहरू मजाले हुर्किन्छ यहाँ। ल ल हेर्नुहोस् है साथीहरू, हाइब्रिड तपाईँको सेतो बङ्गुरहरूभन्दा अब यिनीहरूको फिजिकल बडी स्ट्रक्चर कम छैन साथीहरू। ल ल हेर्नुहोस् कत्रो छ। र यो चाहिँ हामीले व्यावसायिक हिसाबले पाल्दाखेरि चाहिँ तपाईँको कटिङको लागि पाल्दाखेरि पनि वेट तपाईँको 100 क्रस गर्छ, 8-10 महिनामा 100 किलो क्रस गर्छ। त्यो भएर यो र हाइब्रिड बङ्गुरमा केही फरक पर्दैन। दाना पानी पुग्यो भनेदेखि, दाना पानी खुवाउन सकेको खण्डमा चाहिँ भनेको हाइब्रिडभन्दा कम हुँदैन। ल यहाँ चाहिँ दुध खाइराखेको अवस्था छ साथीहरू पाठाहरूले है। तपाईँको यता पनि छ, जम्मा 10वटा पाठा छ यसको। यसरी चाहिँ मजाले व्यवस्थित तरिकाले गर्नुभएको छ उहाँले होइन पाठाहरू। ल यहाँ पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ एकदम प्योर। अब यो पनि अब कति 4 गते ब्याउने हो मामा? 4 गते ब्याउँछ त। ल यो पाखरिबासे बङ्गुरमा पनि हेर्दाखेरि चाहिँ कसैको थुतुना भाँचिएको, कसैको अलिकति कान ठाडो, कसैको कान झुकेको हुन्छ साथीहरू। अब यो चाहिँ किन भन्दाखेरि दुई तिनवटा प्रजातिको बङ्गुरहरूको चाहिँ ब्रिड क्रस गराएको कारणले गर्दाखेरि त्यस्तो हुन्छ है। पाखरिबासे भन्न बित्तिकै एकै खालको हुँदैन, अलिअलि कान कसैको ठाडो परेको, कसैको झुकेको, एकदम दुधालो। अब यो झारपात खुवाउँदाखेरि चाहिँ तपाईँको एकदम मजाले दुध आउँदो रहेछ। अब अहिले मामासँग कुरा गरियो होइन, यसरी नै म विभिन्न फरक फरक किसानहरूको बङ्गुर पालन गर्नुहुने किसानहरूसँग गएर चाहिँ उहाँहरूसँग आइडिया लिन्छु। त्यो आइडियाहरूलाई चाहिँ मैले पनि फिल्टर गरेर कति काम लाग्ने, कति अब नेसेसरी एकदमै नभई नहुने आइडियाहरू चाहिँ मैले मेरो भिडियो मार्फत चाहिँ मैले साथीहरूलाई प्रस्तुत गर्ने गरेको छु। मेरो भिडियोलाई माया गरिदिनु होला, धेरै माया गरिदिनु भएको छ। ल हेर्नुहोस्, यस्तो छ है साथीहरू। यो त हाइब्रिडभन्दा कम हुँदैन नि होइन मामा? के को हुन्छ त अब? ए पाठाहरू मजाले तपाईँको लगभग 8-10 महिनामा 100 किलो क्रस गर्छ होला मासुको पाल्दा। ल त्यस्तो छ। अब यो उहाँले चाहिँ यसरी अघि झार काटेर यसरी राख्नुहुन्छ, मेसिनले काट्नुहुन्छ। यसरी चोकरहरू चाहिँ भिजाइराख्नुहुन्छ, भिजेपछि ढाडिन्छ, ढाडिएपछि चाहिँ भरे यो झारहरूसँग चाहिँ मिक्स गरेर खुवाउनुहुन्छ उहाँले। त्यस्तो केही पनि छैन चारो। ल हेर्नुहोस् है, त्यस्तो छ साथीहरू। अब यो हुर्किँदै गरेको बिर हो। उहाँले चाहिँ यसरी सिमेन्टेड खोरमा पनि यसरी टाँट चाहिँ अनिवार्य हाल्नुपर्छ है साथीहरू, नभए यो सिमेन्टको चिसोले जाडो महिनामा चाहिँ अलिकति गाह्रो बनाउँछ साथीहरू। ल यस्तो भयङ्कर छ। ल एकदमै दुधालो पनि, थुनहरू हेर्न सक्नुहुन्छ यी तपाईँको गाईको थुनहरू जत्रै हुन्छ। यस्तो छ है साथीहरू। ल ल हेर्नुहोस्, मजाले झार खाइराखेको अवस्था, यस्तो लामो लामो सर्लङ सर्लङ परेको। ल हेर्नुहोस् यस्तो छ साथीहरू। अब सर र एकचोटि मैले उहाँको खोर देखाएँ, एकदम लामो छ, 12-13वटा कोठा भएको खोर हो। यो चाहिँ उहाँले 12 लाख लगानी गर्नुभएको अरे होइन। मजाले घामले पनि भेट्छ, पानी पर्दा पानी पनि पस्दैन। यस्तो छ। वरिपरि चाहिँ मजाले यस्तो गर्नुभएको छ होइन। पैसा भयो भने लगानी हुँदाखेरि यसरी व्यवस्थित बनाइसकेपछि दीर्घकालीन हुन्छ। तर म चाहिँ के भन्छु भन्दाखेरि सुरुमा चाहिँ यसरी लगानी नगरौँ, अनुभवहरू छैन भने, पुँजी छैन भने सामान्यबाट सुरु गरेर पनि हामी यसरी पछि गएर स्थापित हुन सक्छौँ है साथीहरू। ल आजलाई यति भन्दै यो सन्तोष अम्बुले राई युट्युब च्यानललाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला साथीहरू। म सधैँ तपाईँहरूलाई यस्तै फरक फरक किसानहरूको अनुभव होइन, उहाँहरूको बङ्गुर पाल्ने तौर तरिकाहरू चाहिँ सन्तोष अम्बुले राई युट्युब च्यानल मार्फत चाहिँ म सेयर गर्नेछु है साथीहरू। हस् त, बिदा लिए, धन्यवाद। यो चाहिँ यहाँ यसरी झारहरू चाहिँ ढुकाइन्छ यसरी साथीहरू, त्यहाँ बोरामा झर्छ। अनि यसलाई चाहिँ चोकरहरूसँग तपाईँको ब्रनहरू मकैको पिठोसँग मिक्स गरेर यसरी चाहिँ खुवाइन्छ। माउलाई चाहिँ मजाले हुन्छ यस्तो घाँसहरू हेर्नुहोस्। ल यो हो तरिका। मामा यो कति हजार परेको?
12,000, 12,000, 12,000।
12,000मै आउँछ
अनुदानमा, अनुदानमा।
अनि यो डाइरेक्ट किन्दा चाहिँ कति पर्छ?
डाइरेक्ट किन्दाखेरि 80,000।
80,000? ल हेर्नुहोस्, यसरी चाहिँ चारो बनाइन्छ है साथीहरू। ल यो हो नि त तरिका। ल ए यहाँ चाहिँ बोरामा यसरी झर्छ। ल हेर्नुहोस् साथीहरू, ल यो हो तरिका। त्यहाँ चाहिँ चिनो छ, त्यहाँ चारो पाक्छ। यो माउहरूको लागि चाहिँ पकाउनु पनि पर्दैन। र यो माउको चलाउने भनेको चारोहरू चाहिँ चिउराको ढुट्टो। ल हेर्नुहोस् है, यो चिउराको ढुट्टो, गहुँको चोकरी यही नै हो। ल हेर्नुहोस्, बोराहरू तपाईँहरूलाई स्पष्ट देखाइरहेको छु। ल यस्तो छ उहाँसँग चाहिँ औजारहरू, मेसिनहरू यहाँ पनि रहेछ त मामा। यो पनि अनुदानै
खाना बोरामा मकै पेल्ने,
यो।
खाना पेल्ने।
यो हो नि त तरिका। व्यवसाय गर्नलाई चाहिँ सबैभन्दा अगाडि औजार चाहिँ हुनु पर्यो क्या।
औजार हुनु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो।
ल के के गर्नुपर्छ भनिदिनु त मामा थोरै।
फर्म बनाउनुभन्दा पहिला जग्गाको इस्टिमेट गर्नु पऱ्यो। जग्गा इस्टिमेट गरेपछि चाराको व्यवसाय गर्नु पऱ्यो, व्यवस्था गर्नु पऱ्यो। चारा के खुवाउने, चारा व्यवसाय व्यवस्थित भएपछि औजारको व्यवस्थित गर्नु पऱ्यो।
औजार हुनु पर्दो रहेछ त होइन?
औजार हुनु पऱ्यो।
अब यो एउटै खेरो नफाली खान्छ नि त होइन? ए
एउटै खेर जाँदैन।
योभन्दा मसिनो बनाउँदैन मामा?
यो त मसिनो हुँदैन। यो त मसिनो त कुन हुन्छ?
ए यसले चाहिँ झार पेल्दैन।
त्यसले त मकै र धान मात्रै हो।
ल हेर्नुहोस्, यो 80,000 पर्छ किन्नु पर्दा।
ए त्यस्तो यतिको हुन्छ।
ए
यतिको भएपछि एउटा खेर जाँदैन।
एउटा खेरो नफाली खान्छ। अब दुध आउँछ।
दुध आउँछ, पोसिलो कुरो। जति दाना दिए पनि जति जे गरे पनि हरियो पऱ्यो खुवाएको जस्तो हुँदैन बङ्गुर। बङ्गुर हरियो पऱ्यो खुवाएकै हुनुपर्छ।
है ल
एक नम्बरमा के अरे कुरो झार
अँ
चाराको लागि, एक नम्बरमा सिस्नो, दुई नम्बरमा कुरो, तिन नम्बरमा कोलाको बोट, कोलाको दाम्चा खुवाउनुपर्छ।
अँ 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 यो कुरोको घाँस पनि एकदम पोसिलो।
पोसिलो
अँ कोलाको दाम्चा पनि यहीँ हाल्नु।
चिरेर
ल हेर्नुहोस्, यो कुरोको झार अरे एकदम पोसिलो। ल साथीहरू, यसरी चाहिँ म तपाईँहरूलाई नयाँ नयाँ कुरा देखाउँछु है। हरेक किसान व्यवसायीहरूको चाहिँ आफ्नै आफ्नै तौर तरिकाहरू छन् र सबैको अनुभवलाई चाहिँ मैले कलेक्सन गरेर त्यहाँबाट टक्कसँग चाहिँ तपाईँहरूलाई मैले जानकारी गराउने काम गर्छु म। ल हेर्नुहोस्, टमाटर, रुख टमाटर, भेन्टा, यी किबी फलिराखेको अवस्था छ।
भेन्टा।
ल हेर्नुहोस् है साथीहरू, यो किबी ल यस्तो छ। उहाँको चाहिँ उहाँले आज चारो के के कसरी खुवाउनुपर्छ भन्ने कुराहरू पनि भन्नुभयो। ल एकदम राम्रो जानकारी दिनुभयो। नमस्ते नमस्ते नमस्ते, सन्तोष अम्बुले राई युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक नमस्ते साथीहरू, हार्दिक नमस्ते। यो सन्तोष अम्बुले राई युट्युब च्यानलमा जतिले पनि हेर्नुभएको छ है, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। म चाहिँ विगत 6-7 वर्ष अगाडिदेखि चाहिँ पाखरिबासे कालो बङ्गुरको चाहिँ व्यवसाय किसान हुँ। त्यो भएको कारणले गर्दाखेरि म विभिन्न ठाउँहरूमा पहाडका कुना काप्चामा गएर बङ्गुरहरू खरिद गरेर सङ्कलन गरेर काठमाडौँसम्म पठाउने कामहरू पनि गर्छु। र त्यो भएको कारणले गर्दाखेरि जति पनि नयाँ साथीहरू धेरै, विशेष गरेर त विदेशमा बस्नुहुने नेपाली साथीहरूले धेरै फोन गर्नुहुन्छ, मलाई सम्पर्क गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ है, कसरी गर्ने, कुन प्रजातिको बङ्गुरहरू पाल्दा फाइदा हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ होइन। अब विशेष गरेर पहाडी भूभागमा चाहिँ भनेको कालो पाखरिबासे बङ्गुरहरूको व्यवसाय गर्न चाहिँ एकदम योग्य, मेरो अनुभवले चाहिँ योग्य छ। त्यो भएर तपाईँहरूलाई अब इच्छा पऱ्यो भनेदेखि तपाईँहरूले पाठापाठीको लागि है सम्पर्क गर्नुहोला। र आज चाहिँ तपाईँहरूलाई यो पाखरिबासे कालो बङ्गुरको चाहिँ ब्रिड हो, यो भाले हो। र यहाँ मामालाई चाहिँ यो बङ्गुर फार्मको हाम्रो मामालाई चाहिँ मैले सोधेको, यो चाहिँ भनेको तिनवटा अरे तपाईँको डिउरो, हेमस्या।